कोशीको माछा हो कि तालको माछा हो?
यो कोशीको माछा हो।
ए, धेरै मान्छेले भन्छ नि तालको माछा ल्याएर कोशीको माछा हो भनिरहेछन् होइन?
होइन, यो कोशीको माछा हो, प्योर कोशीको माछा हो।
कसरी छ यो केजीको?
यो 200 किलोको छ, यो 800 किलोको, यो 400, 500।
होटल स्ट्यान्डर्ड हेऱ्यो भने त्यहाँ त्यहाँ पुगिहाल्छ, तर स्ट्यान्डर्ड ठाउँ कसरी हुन्छ यो सबै बिहार सरकारको बाउन्ड्री हो।
देख्न सक्नुहुन्छ यो विगत दुई दिनदेखि लगातार वर्षाको कारणले यो सप्तरी ब्यारेजमा यो पानी बहिया आएर अलि धेरै नै बढी नै ऊ भइरहेको छ। तपाईँलाई यो दृश्य देखाउँ भनेर हामी खास यहाँ आएका हौँ। आज कोशी नदी हल्का घटेको देखिन्छ। यो कोशी नदी गएर इन्डियाको बिहारतिर जाने गर्दछ। दर्शकबिन, म दिल्लु बिसी हाम्रो टिभीको होस्ट। तपाईँहरूलाई आज हामीले यो सिरा सप्तरीको कोशी ब्यारेजमा घुमाउन आइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो विगत दुई दिनदेखि लगातार वर्षाको कारणले यो सप्तरी ब्यारेजमा यो पानी बहिया आएर अलि धेरै नै बढी नै ऊ भइरहेको छ। तपाईँलाई यो दृश्य देखाउँ भनेर हामी खास यहाँ आएका हौँ। र प्लस यो सप्तरीमा घुम्न आउनुहुने, घुम्न चाहनुहुने प्रत्येक व्यक्तिले अथवा यहाँका खानेको बारेमा, यहाँको विशेषताको बारेमा हामीले तपाईँलाई केही फेरि पनि जानकारी दिनेछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पानीको तपाईँ वर्षा लगातार 2-3 दिनदेखि लिएर यहाँको यो माहौल अलिकति चहल पहल अलिक कम भइरहेको देखिन्छ अनि अलिकति हावा पनि अलि जोरले आइरहेको देखिन्छ। र यदि तपाईँहरू कोशी घुम्न आउनुहुन्छ, यो ब्यारेजमा घुम्न आउनुहुन्छ अथवा सप्तरीका केही यहाँका कला संस्कृतिलाई जगेर्ना गर्न चाहनुहुन्छ भनेपछि पक्कै पनि आउनुहोला। एकदम राम्रो ठाउँ छ यहाँ। यहाँका मानिसहरू एकदम कोअपरेट छन्, अलिकति जे होस् सम्मान स्वरूप हिसाबले बोल्ने गर्छन् र खाना पनि एकदमै राम्रो, कोशीको माछा मिठो पाइन्छ यहाँ। तर होटल हेरेर खाना खाने गर्नुहोला तपाईँले। हामीले जो भर्खरै खाएको चाहिँ खाना चाहिँ मिठो थियो, अलिकता प्राइस चाहिँ अलिकता बढी नै छ खानाको, मान्छे हेरेर यहाँ अलिकता लिने गर्दछन्। र हामी तपाईँलाई हाल यो दृश्य देखाउँछौँ, फेरि हामी अघि बढ्दै जाँदा तपाईँहरूलाई देखाउनेछौँ। मेघले गर्दा यतातिर देखि नसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यो साइड पुरा यो पानीले जलमल्ल भएको देखिन्छ र गाडीहरू पनि एकदमै कम चलेको तपाईँले आवाज गर्न सक्नुहुन्छ। यतै वरिपरि देख्नुहुन्छ होटल, यता साइडमा तपाईँ देख्न सक्नुहुन्छ हामी भर्खरै खाना खाएको यो होटल हो। अनि यतादेखि यो सिराको उतातिर राजबिहा जाने बाटो भयो। यतातिर तपाईँले यो ब्यारेज क्रस गरिसकेपछि दर्शकबिन, तपाईँले यो ब्यारेज क्रस गरिसकेपछि यतातिर सुनसरी चालु हुन्छ डाइरेक्टै। र अलिकता यतातिर धेरै हावा चलेको हुनाले हामीले क्लियर दृश्य देखाउन पाएका छैनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ दर्शकबिन। पक्कै पनि यसलाई अझ केही प्रगाढ रूपमा यो बाँधहरूलाई अलिकता परिपक्व रूपमा चाहिँ बाँध बाँध्नका लागि सरकारले केही पहल गर्नुपर्ने हो। यहाँका चाहिँ नगर प्रमुख अथवा चाहिँ यहाँका यस सिरा जिल्लाका जो यो बाढ नियन्त्रण हुन्छ यसलाई चाहिँ अलिकता गर्नुपर्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो छिटै नै यतातिर भस्केर यतातिर बाढ जाने र यो रोड कटौती हुन सक्छ भन्ने चाहिँ यहाँ देखिन्छ। यतातिर जलमल्ल पुरा भएको देखिन्छ। यसलाई चाहिँ अलिकता परिपक्वमा बाढ बाँधेर केही सुरक्षा गर्न सकिन्छ कि भन्ने यसमा चाहिँ इच्छा चाहना हाम्रो जागृत रहेको छ। यो सम्बन्धित निकायसम्म कुरा पुगोस् भन्ने पनि चाहन्छु। यति भन्दै दर्शकबिन म तपाईँहरूबाट यो ठाउँबाट बिदा लिन चाहन्छु। हामी अग्रिम अझ भित्र गएर तपाईँहरूलाई दृश्य देखाउनेछौँ। हामी साथै रहनुहोला। म तपाईँहरूको साथी, तपाईँको होस्ट दिलो विषय यहाँ क्षणिकको लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो कोशीको माछा हो।
ल भाइ 200 वाला चल्का लानु।
अङ्कल नमस्कार, यो कोशीको माछा हो कि तालको माछा हो?
नमस्कार। यो कोशीको माछा हो।
ए, धेरै मान्छेले भन्छ नि तालको माछा ल्याएर कोशीको माछा हो भनिरहेछन् होइन?
होइन, यो कोशीको माछा हो, प्योर कोशीको माछा हो।
कसरी छ यो केजीको?
यो 200 किलोको छ, यो 800 किलोको, यो 400, 500, 200।
अनि उता पर
सोध्नु नभए त पर।
आउनु पर आउनु न, हेर्नु नि, चर छ, पानी छ, बुहारी छ।
कसरी छ यो माछा?
यो 200 छ, यो 150,
कम्पाउन्डर किताबै छ नि त अहिले।
ए ए
यो 800, यो 700।
देखियो उपरमा के छ कम्पाउन्डरलाई यार। एहन बात नहीं छे, खाली पूछबे नहीं करे यार।
की भेलै कोसी के छियै से?
यो कोशीमा पानी आउन लागेको कति दिन भयो?
हजुर,
यो कोशीमा लगातार पानी आउन लागेको कति दिन भयो?
यो तपाईँको साउनदेखि नै पानी आउँछ लगातार।
ए, वर्षाको समयमा यहाँका बासिन्दाले के कस्तो पीडा भोग्नुपर्छ?
यो साउन, भदौ, असोज। हजुर,
स्थानीय सरकारसँग तपाईँहरूको केही माग छ? कोशीको व्यापारीहरूलाई अथवा चाहिँ यहाँ तटबन्धन गरिदिनु पर्ने यहाँको समस्याहरू के छ?
समस्या यही छ हजुर, यो पानीले गर्दा यहाँ धेरै मान्छे यहाँ गरिब छ, सबै यहाँ जग्गा छ, यो माछा मारेर खर बेचेर गौरा बेचेर खान्छ।
माछाको समस्या यही हो, हामीहरू लान्छौँ।
तपाईँहरू स्थानीय सरकारसित के माग राख्न चाहनुहुन्छ? यहाँ टुरिज्म कसरी भित्राउने, यहाँ चाहिँ बदनाम भइरहेको पनि भन्ने आउँछ कोशीका व्यापारीहरूले, अथवा चाहिँ आवश्यकताभन्दा बढी पैसाहरू अब मतलब खानामा होस् अथवा चाहिँ माछामा होस् मान्छे हेरेर व्यापार गर्ने डिल गर्छन् भन्ने आउँछ, यो के सत्य हो?
होइन हजुर, यो सस्तो होइन। माछा कम पायो भने सस्तो हुन्छ, धेरै पायो भने एकदम एकदम सस्तो हुन्छ, कम पायो भने महँगो हुन्छ।
हजुर, सस्तो। ए, तपाईँले यहाँदेखि भित्र पनि भित्राउनुहुन्छ कि अथवा चाहिँ यहीँ पुग्न पुग्नुहुन्छ माछा?
होइन, यहाँबाट व्यापारी आउँछ, धरानको आउँछ, मिर्चियाको आउँछ, दमकको आउँछ, विराटको आउँछ, सधैँ लान्छ।
हजुर।
जो जुन दिनको रेट हुन्छ त्यही रेट लान्छ। कुन दिन सस्तो हुन्छ, कुन दिन महँगो हुन्छ।
ए ए
माछा कम पायो भने महँगो भइहाल्छ, त्यो धेरै।
कोशीको माछालाई अलिकता देशव्यापी रूपमा माछाको रूपमा अलिकता तपाईँहरूले प्रमोट गर्न चाहनुहुन्छ भने अलि यसलाई व्यवस्थिकरण गर्नको लागि अलि केही छ तपाईँहरूसित केही आइडिया छ?
अहिले नि अब यहाँ मसिन चाहिन्छ त्यसलाई सिद्रा बनाउनलाई, सुकाउनुको लागि त्यस्तो मसिन चाहिन्छ।
हजुर
मसिन यहाँ व्यवस्था छैन, त्यस्तो व्यवस्था भएन यहाँ माछा महँगो बिक्थ्यो।
हजुर।
माछा सुकाएर बाहिर पनि जान हुन्थ्यो सिद्रा बनाएर, तर त्यस्तो व्यवस्था छैन। त्यसै कारण माछा सस्तो हुन्छ कुन दिन, कुन दिन महँगो हुन्छ।
ए, तपाईँ यहाँको स्थानीय सरकारसित के माग राख्न चाहनुहुन्छ?
माग यही हजुर, हाम्रो यो माछा धेरै पाउने बेलामा यस्तो भइदियो भने मेसिन भइहाल्यो, सुकाउने मसिन हाम्रो झन् सुविधा हुन्थ्यो। यहाँको जनताले अलि पैसा धेरै पाउनु हुन्थ्यो।
ए
अब नपाएर अहिले 200 रुपियाँ माछा बेच्नुपर्छ हजुर।
ए ल, धन्यवाद तपाईँको जानकारीको लागि।
हवस्।
क्वासी ब्रिजमा आएका छौँ र त्यसै सिलसिलामा हामीले यहाँको समस्या र यहाँका व्यापारीले भोग्नु परेको अथवा स्थानीयले भोग्नु परेको विषयमा पूर्ण जानकारी लिनेछौँ। सबैभन्दा पहिला हाम्रो नजिक एउटा होटल व्यवसाय उपस्थित हुनुभएको छ, उहाँलाई हामी हाम्रो टिममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
हामीले के भन्नु, हामीले सबैभन्दा मेरो नाम शङ्कर मण्डल हो।
तपाईँको नाम भनिदिनु पहिला, सबैभन्दा पहिला। हजुर, यहाँ बसोबास गर्नुभएको कति भयो?
बसोबास गर्दा धेरै वर्ष भयो। हाम्रो बुवा आमा धेरै वर्षदेखि थियो यहाँ, बिहार सरकारको कर्मचारी थियो, सबै रिटायरमेन्ट भयो, स्वर्गवास पनि भइसकेको। हामीहरू अब धेरै दुःखमा छु। अब नेपाललाई पनि नेपालमा बसेको छु, अहिलेसम्म नेपालैको बिहार सरकारको ठाउँमा छु, तर नेपाल सरकार अहिलेसम्म हामीहरूलाई पीडित मान्छे हो, पीडित मान्छे कमाएर खान्छु हामीहरू।
म सबैभन्दा पहिला पहिला तपाईँलाई देश विदेशमा धेरै नेपाली हेर्नुहुन्छ होइन, सबैभन्दा पहिला तपाईँ एउटा व्यापारी भएको नाताले विदेशबाट घुम्न आउने अथवा नेपालभित्रबाट घुम्न आउने टुरिस्टहरूलाई कसरी आमन्त्रण गर्न चाहनुहुन्छ?
सबैले हामीहरू राम्रैसित बाहिरको मान्छेलाई या विदेशी मान्छेलाई राम्रैसित कदर गर्दै जाँदैछु।
यहाँको विशेषता के छ?
अब होटल व्यवसायमा हामीहरू आएपछि त्यसलाई हप्काए डप्काएर पैसा लिन्न, जति रेट छ त्यो अनुकूलले, रेट अनुकूलले हामीहरू पैसा लिन्छु।
रेट अनुसार हेर्नुहुन्छ
त्यति पैसा अब कुनै पसलमा लिन्छ धेरै भने यहाँदेखि अर्को ठाउँमा नाम बदनाम हुन्छ कोशी ब्यारेजको, त्यो पनि होइन।
हो।
हामीहरू रेटको अनुकूल पैसा लिन्छु। जुन रेट छ, जतिमा हामी 500 रुपियाँ केजी किनेर ल्याउँछु भने 200 रुपियाँ हिसाबले अब त्यसमा पनि खर्च लाग्छ नि त।
तपाईँले के हो यहाँको कोशीको माछा फेमस छ भनेर मान्छे टुरिस्टहरू आउने गर्छन्, कैयौँ साथीहरूले मेरो,
कोशीको माछाको जानकारीले तपाईँको माछा टुरिस्टहरू
तर कैयौँ व्यापारीले त तालको माछा ल्याएर यहाँ कोशीको माछा भनेर खिलाइरहेछन् नि त।
होइन होइन होइन, त्यो होइन, होटलमा त्यस्तो माछा होइन, व्यापारीहरू बेचिहाल्छ त्यो तालको माछा, त्यो व्यापारीहरू कस्टमरहरू लिइहाल्छ, तर होटलमा त्यस्तो व्यापार तालको माछा यहाँ बेच्दैन, किनकि कोशी प्रशस्त छ, नजदिकै माछा, मछुवा मार्ने मान्छे यहाँ व्यापारी लिन्छ, व्यापारीसँग पसलवाला लिन्छ, पसलवाला आफ्नो। अब कसै कस्टमरलाई पसन्द हुँदैन भनी भन्छ पोखरी नालाको नखायो भने त जबरजस्ती त होइन, जानुहोस् दाइ अर्कै ठाउँ हेर्नु तपाईँलाई।
हजुर,
अब के भन्नु हामीहरू
यहाँको तपाईँ जति पनि यहाँ बसोबास गर्ने मानिसहरू छन् नि, जनसङ्ख्या यहाँको मानिसहरू छन् नि, उहाँहरूले स्थानीय सरकारप्रति अपेक्षा के राख्दछन्? उनीहरूको इच्छा चाहना के हो? बर्खामा तपाईँहरूले भोग्नुपर्ने पीडा अथवा जाडोयाममा अथवा तपाईँले व्यापार गरेर केही आम्दानी गरेर आफ्नो घर परिवार पार्ला भन्ने इच्छा चाहना जुन हुन्छ नि, सरकारले के गरिदिएला भन्ने चाहनुहुन्छ?
त आफै गर्नै पर्छ नि। अब सरकारले कुनै यो बाढी पीडितमा या यो बारिसमा कुनै हामीहरूले साधन दिँदैन, हामीहरूले कुनै सुखै पाउँदैन सरकारदेखि।
यो बैया आयो भने राति के गर्नुहुन्छ राति?
अब इलेक्सन चौमा मात्रै भोट लिन आउँछ, त्यसपछि कुनै कामै छैन। अब आफै कमाएर यति बारिस हुँदैछ आज 4 दिनदेखि, तब पनि एउटा बिजनेस छ, मार्केट खोलेर अब बसेको छु, कस्टमर आएपछि बिक्छ, नत्र बाटो हिँडेपछि हामी कसरी पकड्न कि आउनु दाइ आउनु, त्यो त भन्नु सक्दिनँ, किनकि तपाईँ हामीहरू व्यापार हो, व्यापारमा खोलेर बसेको छु। तपाईँ आउँदाखेरि तपाईँ बस्नुहुन्छ माग्न कुनै सामान, अब 40 रुपियाँको सामान 60 रुपियाँ भन्नु पनि हुँदैन, त्यही नियम हो, त्यही अनुकूल चल्नै पर्छ।
हो, त्यही अनुसार लिनुहुन्छ।
सरकारले के हामीहरूले हेर्छ, नौ नेताहरू लिन्छ, आफ्नो भोट लिन्छ, जान्छ, भइसक्यो।
नै सरकारले त अब
फलानु दाई नमस्कार भयो, भोट लियो गयो।
मेरो भन्नुको तात्पर्य यो हो कि जस्तै यहाँनिर तपाईँ यहाँनिर नजिकै छ नि कोशी ब्यारेजमा, कोशी ब्यारेज नजिकै यहाँनिर मैले भित्केको देखिरहेको थिएँ तपाईँले, मैले क्यामेरा स्क्यानिङ गरेर देखाउने छु अहिले दर्शकबिनहरूलाई। यहाँनिर सबै भित्केर यहाँ चाहिँ जाली बोरा लगाएको देखिरहेको थिएँ। अहिले तपाईँ त यतातिर बस्नुहुन्छ, भोलि चाहिँ राति बही आएर यतातिर घर सबै उयो भने अलिकता मानव क्षति र आफ्ना चाहिँ यी सरसाधनको क्षति हुन्छ।
अब कसैले क्षति पुगायो भने नेपालले त दिँदैन, तपाईँको आफै जान्छ नि, कुनै दिँदैन, हेरेर जान्छ तब पनि दिँदैन।
के माग गर्नुहुन्छ यसलाई राम्रोसित तटबन्धन गर्दै अथवा चाहिँ राम्रोसित अलिकता यसको लागि के अरे हामी व्यापारीको लागि के
के माग्नु हामीहरू, के हामीहरू गरिबा मान्छे के माग्नु, के दिन्छ? आफै माने फेरि त माथिबाट दिन्छ भने तब पनि आउँदैन यहाँ। कुनै कुनै सामान त धेरै आउँछ यहाँ पब्लिकलाई गाविस परिषदद्वारा कि यहाँ गाउँमा बाँडिदिनु, त्यो पनि दिँदैन कहिले। अब कति टोयलेट आयो तपाईँको यो भर्गे गाउँमा, तर अहिलेसम्म हामीले चाहिँ भेटेको छैन।
ए है,
किन नभेट्यो? हामी के नेपालको मान्छे होइन?
तपाईँ आवाज उठाउन जानु भएन आफ्नो स्थानीय गाविस अथवा चाहिँ कुनै स्थानीय गाउँपालिकामा?
दिएन। हामी एक्लै मान्छे, म धेरै ठुलो ठुलो मान्छे छ, हामी एउटा सानोको आफ्नो घरको मेम्बरमा सबैभन्दा ठुलो म छु।
हजुर,
मलाई केही अब मान्छे छैन उतै, अब तपाईँ जस्तो मान्छे छैन, त्यसलाई भन्छ दाइ के भयो, हाम्रो काम भएन, हाम्रो छोराको यो प्रमाण। अब तपाईँ यस्तो लाउनु, तपाईँ जन्मसिद्ध नागरिकता छ, यो दिन्न यस्तो दिन्न, त योचोटि हामी केटालाई नागरिकता बनाएँ, त्यो पनि अब पढाइ पनि छोडाइदिएँ, पैसा पुगेन।
हजुर,
अब एकचोटि मागिदियो 1-1.5 लाख टका, 1,65,000 रुपियाँ, म पुगाए सकेन, हामी छोडाइदिएँ।
हजुर, ओहो।
केटा एउटा केटा थियो, छोडिदियो पढाइ। के गर्नु, हामीले पुगेन गरिब मान्छे, एउटा पसल
अनि सरकारले आइएनजिओले यस्ता संस्थाहरू छ नि त, जस्तै गरिब दुखी, जस्तै 16 वर्ष मुनिका आमा बुवा अथवा चाहिँ त्यो चाहिँ आर्थिक रूपमा अलिकतै तिनीहरूलाई घर व्यवहार अलि सम्हाल्न गाह्रो भएका बालबालिकालाई सरकारले अथवा आइएनजिओले हेरिरहेको छ नि।
अहिले के पनि दिँदैन, के पनि दिएको छैन हामीहरूलाई अहिले नेपाल सरकार। अहिलेसम्म यो चोटि तपाईँको मुख्यमन्त्री आएपछि आज 3 महिना अगाडि, आज 4 महिना अगाडि 9 क्लासको सधैँ 8 क्लासको विद्यार्थीले सबैलाई तपाईँले साइकल दियो होइन?
हजुर हजुर हजुर,
सुन्नु, 9 क्लासको र 7 क्लासको यताउतिको मान्छे किन नदिएको? त्यो मेरो किन 8 क्लासको विद्यार्थी बोर्डको परीक्षा दिन्छ, 9 क्लासको विद्यार्थी त एसएलसीको परीक्षा भयो नि, त्यो पनि त एउटा मेम्बरमा गयो नि विद्यार्थी, त्यसलाई पनि भेट्नु पर्यो नि, किन नभेट्यो?
त्यो आवाज चाहिँ तपाईँले चाहिँ सरकार समक्ष उठाउन चाहनुहुन्छ, मतलब किन हो भन्ने प्रश्न यो चाहिँ उ गर्नुहुन्छ। यस्तो चाहिँ मेरो विचारमा मलाई जहाँसम्म लाग्छ तपाईँले यी सामान्य गाउँपालिका अथवा चाहिँ हुन्छ नि धेरै अलिकति यहाँका अलिकति नेता भनौँ स्थानीय त्यहाँ ठाउँ गएर बुझ्दा अलिकति राम्रो हुन्छ कि भन्ने कुरा हो। म तपाईँलाई एउटा अर्को प्रश्न सोध्न चाहेँ, यस कोशी यो ब्यारेजको विशेषता के हो खास? माने यो कति सालमा निर्माण भएको हो, मान्छेहरू किन घुम्न आउने यहाँ?
1962मा यसको निर्माण भएको होइन, 1962मा यसको निर्माण भएको, 1963देखि तपाईँको गाडी चल्न थाल्यो।
हजुर, ए
तब यहाँ पब्लिक धेरै थियो, कर्मचारी बिहार सरकारको कर्मचारी यति राम्रो थियो नि, व्यवहारिकमा थियो।
हजुर
यो सबै जति ठाउँ हेर्नुहुन्छ नि यता सबै फुल बगान यस्तो एकदम बत्तीको लाइट एकदम, यो मान्छे लोकल तपाईँले एउटा पनि थिएन त्यतिखेर।
हजुर, ए
यो गाउँ टोल यो होटल टोटल थिएन।
हजुर
यो होटल कम्तीमा आएर तपाईँको 2055-56देखि तपाईँको यानि कि 55-56 49देखि तपाईँको गर्न थाल्यो यिनीहरू व्यापार व्यवस्था गर्न थाल्यो, मान्छे पनि बढ्न थाल्यो।
हजुर, व्यापार व्यवसाय गर्न थाले, बढ्न थाले।
त्योदेखि अगाडि तपाईँको मान्छे थिएन, 10 घर मुस्किलदेखि कर्मचारी थियो 500, बिहार सरकारको 500 कर्मचारी चल्दै थियो त्यतिखेर, काम चल्दै थियो तपाईँको।
ए
यो सबै खाली थियो, जङ्गल जानवरहरू चल्दै थियो सबै यताउति।
ए तपाईँहरू अहिले यहाँ व्यापार व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ। मेन आय स्रोत तपाईँको यहाँ टुरिज्मबाट हुन्छ कि अथवा चाहिँ यहाँ आउने पूर्वदेखि पश्चिम आउने गाडीहरू जति पनि हुन्छन् कि उनीहरूले मतलब चाहिँ यहाँ एउटा बस रोकेर खाने ठाउँ यो स्थल बनाएका हुन् कि यो टुरिस्टहरूले गर्दा घुम्न आउने मान्छेहरू छन् नि?
ठाउँ छ, ठाउँ रहेपछि नि तपाईँ तीर्थ स्थल एउटा बनाउनु पर्यो, तर मान्छेको ठाउँ रहेपछि नि, तर टुरिस्ट त धेरै आउँछ, तर तब पनि रोकेर व्यापार भइहाल्छ कसै कसैलाई।
ए
होटल स्ट्यान्डर्ड हेऱ्यो भने त्यहाँ त्यहाँ पुगिहाल्छ, तर स्ट्यान्डर्ड ठाउँ कसरी हुन्छ यो सबै बिहार सरकारको बाउन्ड्री हो।
ए
यसमा कसैले तपाईँले तीर्थस्थल बनाउनुहुन्छ, नेपाल सरकार कहाँ बनाउँछ? यसमा भन्दैछ कति दिनदेखि पछाडि, यी हेर्नु नि पछाडि यतातिर कति दिनदेखि भन्दैछ यहाँ हेमताल बनाउँछु, यस्तो बनाउँछु, यो बनाउँछु, ऊ बनाउँछु। यहाँ नेपालको अहिलेसम्म बिजुलीको लाइन आएको छैन, किन दिँदैन?
ए यो सब इन्डियाबाट चाहिँ बिजुली आउँछ?
हामीहरू बिजुली इन्डियाबाट दिन्छ उपलब्ध अहिले इन्डियाबाट।
ए इन्डियाबाट भइरहेको।
अब अहिले तपाईँको हामीहरू कोशीको कर्मचारी टाइट गर्यो भने अहिले माछा मारेर खान्छ मान्छे, दाउरा छानेर खान्छ, खडी पटेर काटेर खान्छ। त्यसको स्रोत मात्रै हो यहाँ, त्यो पनि बन्द गरिदिन्छ टाइम टाइममा तपाईँको यहाँको प्रशासन।
अब तपाईँ नेपाली नागरिक भएको नाताले यदि इन्डियाले पहिल्यैदेखि त्यसरी गर्दै आएको छ भने नेपाल सरकार समक्ष अथवा चाहिँ स्थानीय सरकार समक्ष तपाईँ व्यापारिक भएको नाताले यसको सुधारको लागि के के माग राख्न चाहनुहुन्छ, केही दुई चारवटा आफ्नो भनेर हामी यहाँ तपाईँबाट बिदा हुन चाहन्छौँ। स्थानीय सरकार समक्ष भन्नुहोस्, व्यापारीको लागि, तपाईँको आफ्नो व्यापारीको लागि।
हामीहरूलाई के चाहियो? स्थानीय सरकार व्यापारीको लागि हामीहरूलाई एक त नगरपालिकाको हिसाबले अहिले दुःख त्यो पनि छ, धेरै बिक्रीबाट हुँदैन त्यति। अब नगरपालिका हिसाबले भन्दैछ तपाईँले यो लाइसेन्स बनाउनु, यता भन्नु, यो भन्नु, यो धेरै
हजुर,
कुरो भन्दैछ। हामीहरूको नेपालको लाइन बिजुलीसम्म अहिलेसम्म किन नआएको अहिलेसम्म?
किन आएन भन्नुहुन्छ? र यहाँ टुरिज्म अलिकति
हामीले कुनै कुनै सामान यताउति आयो भने हामीहरूलाई भेट्दैन, किन नभेटेको?
त्यही कुरा भन्न चाहनुहुन्छ।
त्यही हामीहरू
र यहाँको यो पर्यटन भित्राउनको लागि सरकारलाई पनि आह्वान गर्न चाहनुहुन्छ।
हजुर
अनि यो बर्खायाममा यो बाढी भित्किरहेको छ नि यताउता, तटबन्धन अलि जोरले अलि राम्रो तरिकाले गरिदिएको भए अलि राम्रो हुन्थ्यो भन्ने।
त्यो त बिहार सरकारले हेर्छ, त्यो त तपाईँ नेपालको भूमि त कहाँ हेर्छ, कहिले पनि हेर्दैन भूमि।
नै नेपालको भूमि हो नि त। नै
तपाईँको यो कटान क्षेत्र यताउति टुटफुट रोडको टुटफुट भयो भने तपाईँले कहाँ हेर्छ? सबै तपाईँको बिहारै सरकारले गरिदिन्छ त, कहाँ गरिदिन्छ? यहाँ यो तपाईँको अहिले बसेको छु हामी, तपाईँ त यो पनि त त्यहीँको, तर निजमा तपाईँको नेपालमा पर्दैछ होइन? नेपालको अहिले भन्नु पर्यो नेपालमा हामी बसेको छु, तर केही दिन पहिला त त्यही उतैतिरको थियो नि यो।
त्यसो भए तपाईँ नेपालमा बसेर भन्न खोजेको तपाईँले चाहिँ सबै इन्डियाले हामीलाई यता सुविधा दिएको छ, नेपाल सरकारले केही पनि हेरेको छैन।
त्यो इन्डिया दिएको छैन त। आज कति वर्षदेखि भन्दैछ हामी बिजुलीको उपलब्ध गराइदिन्छु, तर अहिलेसम्म हुँदैन। हामीले त त्यो अप्ठ्यारो छ कि बिजुलीको उपलब्ध किन नहुन्छ। अब कसैलाई जमिनै छैन, लाल पूर्जा छैन भने कहाँबाट तपाईँले जम्मा गर्नु?
ए
सरकार घरमा गएर त्यहाँ 10,000 रुपियाँ माग्यो भने हामी 10,000 रुपियाँ कहाँबाट जम्मा गर्नु,
ए नै सरकारका त्यस्ता निकायहरू पनि त छन् नि त हेर्नको लागि।
कहाँ गर्नु, कसरी गर्नु?
अब तपाईँले त्यो सम्बन्धित ठाउँमा गएर चाहिँ अब यहाँ बस्नुहुन्छ, यहाँको स्थानीय सरकार ठाउँ गएर तपाईँले त्यो आफ्नो आवाज उठाउनुपर्छ कि तपाईँको पनि त्यहाँ समस्या हुनसक्छ भन्ने कुरा हो, अथवा तपाईँलाई त्यहाँसम्म चाहिँ जानकारी छ?
यो दिए भने अब हाम्रोभन्दा ठुलो ठुलो मान्छेलाई त्यो खाइहाल्छ भने यो ठुलो ठुलो मान्छे आवाज उठाएन, एउटा सानो हामी पसलवालाले के अकेले एक्लै गएर त्यो अब ठुलो ठुलो मान्छे हाम्रो कुरो सुन्छ? सुन्दैन। त्यो आफ्नो धुनमा आफ्नो गाउँको आफ्नो फलानुको सुरक्षा गर्छ, तर हे यो मान्छे के गर्छ, के हुन्छ? ठिकै कुरो हो।
तपाईँले त्यसो भए आफ्नो स्थानीय सरकारसित तटबन्धको लागि, व्यापारीको लागि अलिकति राम्रो वातावरण र पर्यटक भित्राइदिन हुन र बिजुलीको समस्या सँगै तपाईँमा यहाँ यो कोशी ब्यारेजमा जति पनि आउने यो गाउँपालिकाभित्र राहतको व्यवस्था तपाईँले नपाएको गुनासो गर्नुभयो होइन? हुन्छ त दर्शक पनि हामीले उहाँसँग छोटो उहाँको यो कोशी ब्यारेजको बारेमा जानकारी लिइसकेका छौँ र तपाईँहरूको के अरे यही साथसाथमा तपाईँहरू माझबाट म होस्ट दिलु विसी बिदा माग्न चाहन्छु र।